यो फेरिचे गाउँ, यो तबुचे हिमाल, अनि तबुचे हिमालको काखमा छ पानोरामा लज एन्ड रेस्टुरेन्ट। कस्तो छ दाइ अहिलेको सिजन चाहिँ कस्तो छ भनिदिनु न।
सिजन त धेरै स्लो छ, एकदमै स्लो छ।
केले गर्दाखेरि त्यो सिजन यसरी स्लो भयो?
यो युद्धले गर्दा हो, वारले।
यो युएस र इजरायल अनि इरानको युद्धले त्यसले ठुलो इफेक्ट पार्यो है यसपालि।
हजुर, एकदम धेरैले एकदम गाह्रो बनायो नि।
पर्यटनलाई अझै बढोत्तरी गर्नका लागि के गर्नुपर्छ होला भन्ने लाग्छ तपाईँलाई चाहिँ? यो फिल्डकै आवाज सुनाऊँ न एकचोटि।
के अरे त्यो हाम्रो लुक्लाको चाहिँ तपाईँको वेदरले गर्दा अब त्यहाँ धेरै समस्याहरू हुन्छ, धेरै समस्या छ। त्यो भयो भने चाहिँ त्यहाँसम्म चाहिँ फास्ट ट्र्याक ल्याउनु पायो भने धेरै राम्रो हुन्थ्यो। फास्ट ट्र्याक चाहिँ भयो भने धेरै सबैलाई सजिलो हुन्थ्यो। विदेशीहरू, नेपालीहरू सबैलाई सजिलो हुन्थ्यो। फास्ट ट्र्याक चाहिँ सकेसम्म त्यो चाहिँ हुनैपर्ने थियो। हजुर।
त्यो सगरमाथामा अहिलेसम्म बितेको मानिसहरूको नाम हो यो? ए भनेपछि यो त सगरमाथा आरोहण गरेको भन्दा नि सगरमाथामा चाहिँ आफ्नो जीवन गुमाएका मानिसहरूको चाहिँ स्मारक रहेछ यो। माथि जानेहरूलाई चाहिँ यहाँ क्लास दिइन्छ होइन, अल्टिच्युड सम्बन्धी चाहिँ। हिमालयन रेस्क्यु एसोसिएसन नेपालले नेपालीहरू, धेरै नेपाली भरिया साथीहरूको चाहिँ जीवन बचाउनका निम्ति, पोटर साथीहरूको जीवन बचाउनका निम्ति चाहिँ ठुलो भूमिका खेलिराखेको छ। यो हिमालयन रेस्क्युको चाहिँ हस्पिटल है यो चाहिँ, यो एनजिओले चलाएको। यहाँ चाहिँ विदेशीसँग चाहिँ अलि महँगो शुल्कमा उपचार गरिन्छ, तर नेपालीलाई चाहिँ 50 रुपियाँमा उपचार प्रदान गरिन्छ। अनि त्यसपछि यस्तो छ यो सगरमाथाको चाहिँ के भन्छ, सगरमाथा आरोहण गरेहरूको स्मृति ऊ होइन त यो के अरे मेमोरियल एभरेस्टको त्यहाँ जतिजनाले सगरमाथा चढे हालसम्म उनीहरूको नाम चाहिँ यहाँ राखिएको छ।
एभरेस्ट मेमोरियल।
यो तबुचे पिक, अनि त्यसपछि हाम्रो पानोरामा लज एन्ड रेस्टुरेन्टमा छौँ हामी यतिखेर। अनि त्यसपछि गएर यो सबै हिमालहरू, यो यता चाहिँ आमा डब्लम, खामतेरका, अनि यसरी चाहिँ हिमालको काखमा बसेको उपत्यका, हिउँ बिल्लिसकेको अवस्था छैन होइन, अस्ति परेको हिउँ।
खामसेरको यो हाम्रो हो, खामसेरको खान्तेका। हजुर, अस्ति।
हजुर, कस्तो छ दाइ अहिलेको सिजन चाहिँ कस्तो छ भनिदिनु न।
सिजन त धेरै स्लो छ, एकदमै स्लो छ।
केले गर्दाखेरि त्यो सिजन यसरी स्लो भयो?
यो युद्धले गर्दा हो, वारले।
यो युएस र इजरायल अनि इरानको युद्धले त्यसले ठुलो इफेक्ट पार्यो है यसपालि।
हजुर, एकदम धेरैले एकदम गाह्रो बनायो नि। हजुर, हजुर।
हजुर, जस्तै अब यो सिजनमा कति पर्यटक आउनु पर्थ्यो अहिलेसम्म?
खासमा धेरै आउनु पर्थ्यो, अस्ति धेरै आउने उनी थियो, प्लान थियो, कुरा थियो।
हजुर।
यसले युद्धले गर्दा सबै क्यान्सल गरेछ।
ए हजुर, जस्तै कति भयो तपाईँले यहाँनिर व्यवसाय सुरु गर्नुभएको चाहिँ?
हजुर। व्यवसाय सुरु गरेको त अब झन्डै 30-35 वर्षै भयो नि सर।
30-35 वर्ष।
हजुर सर।
कस्तो छ तपाईँको अनुभव?
अनुभवमा पहिला राम्रै थियो, अब राम्रो हुँदै थियो, राम्रो राम्रो हुँदै थियो। अनि के अरे यो युद्धले गर्दा धेरै उ भयो।
ए यसपालि अनि त्यो योभन्दा अगाडिको युद्ध होइन, अब यो रुस र चाहिँ युक्रेनको युद्ध, यी युद्धहरूले अलि असर गर्यो।
हजुर सर। हजुर, हजुर, अमेरिका। हजुर सर।
यो पर्यटनमा चाहिँ विश्वव्यापी रूपमा हुने उतार चढावहरूले पनि ठुलो असर पार्दो रहेछ है।
धेरै असर पर्छ, धेरै असर पर्छ सर।
हजुर, जस्तै यो ठाउँ त एकदमै जटिल ठाउँ हो नि त होइन, एकदम कठिन ठाउँ हो।
हजुर, हो नि, कठिन ठाउँ।
अनि यस्तो ठाउँमा बसेर पनि चाहिँ सेवा गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ।
हजुर सर, हजुर सर,
एक हिसाबले व्यवसाय, अर्को हिसाबले भन्नुपर्दाखेरि आगन्तुकहरूको सेवा भन्नु होइन यसलाई।
हजुर सर, हजुर सर।
कस्तो लाग्छ?
खुसी लाग्छ, राम्रो लाग्छ।
ए
अब पाहुना आयो भन्दा धेरै खुसी लाग्छ।
ए हजुर, अनि अनुभव राम्रै छ भनेपछि होइन?
हजुर सर। अनुभव राम्रो छ। हजुर सर। पहिलाभन्दा धेरै राम्रो हुँदै थियो, अब यो युद्धले गर्दा अलिक उयो भयो, स्लो भयो।
पर्यटनलाई अझै बढोत्तरी गर्नका लागि के गर्नुपर्छ होला भन्ने लाग्छ तपाईँलाई चाहिँ? यो फिल्डकै आवाज सुनाऊँ न एकचोटि।
के अरे त्यो हाम्रो लुक्लाको चाहिँ तपाईँको वेदरले गर्दा अब त्यहाँ धेरै समस्याहरू हुन्छ, धेरै समस्या छ। त्यो भयो भने चाहिँ त्यहाँसम्म चाहिँ फास्ट ट्र्याक ल्याउनु पायो भने धेरै राम्रो हुन्थ्यो। फास्ट ट्र्याक चाहिँ भयो भने धेरै सबैलाई सजिलो हुन्थ्यो। विदेशीहरू, नेपालीहरू सबैलाई सजिलो हुन्थ्यो। फास्ट ट्र्याक चाहिँ सकेसम्म त्यो चाहिँ हुनैपर्ने थियो। हजुर सर।
अहिले चाहिँ यातायातको पूर्वाधार राम्रो नहुँदाखेरि नै पर्यटक चाहिँ खुम्बुको यत्रो स्रोत साधन, यत्रो हिमालयहरू हुँदाखेरि पनि हामीले चाहिँ भने जस्तो पर्यटक भित्र्याउन सकिराखेका छैनौँ।
सकेको छैन, छैन।
हजुर,
त्यही लिस्ट के अरे यो प्लेनकै टिकट नपाउने, त्यही समस्याले गर्दा हो।
वेदर बिग्रिने।
वेदर बिग्रिने, त्यही समस्याले हो सर।
हजुर, ए हजुर हजुर दाइ, हस् धन्यवाद दाइ।
हजुर सर। हस् त सर।
हामी यतिखेर पानोरामा लज एन्ड Bakery and coffee shop रहेछ, Panorama lodge restaurant bakery and coffee shop, Feruche भन्ने गाउँमा हो यो होइन। फेरुचे भनेको चाहिँ सगरमाथा आधार शिविरभन्दा 2 क्याम्प तलको गाउँ हो।
हजुर सर,
विशेष गरी फर्किने मानिसहरू यो बाटो भएर फर्किन्छन्, जाने मान्छेहरू यो माथि आमा दबलमको तल दिङबुचे भन्ने गाउँ छौँ, जाने मान्छेहरू चाहिँ त्यहाँ 2 नाइट स्टे गरेर फर्किँदाखेरि चाहिँ फेरुचेमा एक नाइट बस्ने गरिकन फर्किने गर्छन् होइन।
एकदम।
जस्तै बेस क्याम्प पुगेर मानिसहरू चाहिँ त्यो दिन लबुचे आएर बस्छन्,
त्यो दिन बेस क्याम्प पुगेर माथि, हजुर, कालापत्थर गएर यहाँ आउँछ,
गोरक्षेप आएर कालापत्थर जान्छन् भोलिपल्ट बिहान, अनि त्यसपछि गोरक्षेपबाट यता डाइरेक्ट यता आउँछन्।
डाइरेक्ट यहीँ आउँछ सर।
ए हजुर।
हजुर सर।
अनि त्यसरी चाहिँ दोस्रो 2 क्याम्प हो यहाँपट्टि हिँडेर माथि जानु पऱ्यो भने आज गएर लबुचे बसिन्छ, एकैचोटि गोरक्षेप जानेहरू पनि हुन्छन् होइन।
खासमा चाहिँ लबुचे हो, कुनै कुनै मात्र हो त्यो डाइरेक्ट बेस क्याम्प के अरे।
गोरक्षेप जाने, यहाँबाट लबुचे एक रात, अनि त्यस पछाडि गएर गोरक्षेप गएर अनि बेस क्याम्प, त्यस्तो छ।
हजुर
अब यो सगरमाथा भनेको विश्वको सबैभन्दा अग्लो शिखर होइन, हामी नेपालको राष्ट्रको गौरव भन्छौँ। यहाँसम्म आउनका लागि चाहिँ सगरमाथा राष्ट्रको गौरव यदि हो भने सरकारले यो देशमा एउटै मात्रै तपाईँको राष्ट्रिय गौरवको आयोजना बन्छ भने पनि सगरमाथासम्म फास्ट ट्र्याक पुर्याउने आयोजना हुनुपर्छ भन्ने यहाँका व्यवसायीहरूको बुझाइ छ। यहाँको एउटा पीडा छ, त्यो पीडा चाहिँ म यतिखेर राख्न चाहन्छु। जस्तै उहाँहरू यहाँ व्यवसाय गर्नुहुन्छ होइन, 3 महिना मजाले सिजन चल्छ, अनि त्यो 3 महिना कमाएकोले चाहिँ 9 महिनासम्म चाहिँ खानुपर्ने बाध्यता छ होइन।
हजुर, हो,
त्यो बाध्यताको अन्त्य हुनुपर्छ र अल सिजन चाहिँ अल वेदर अल सिजन चल्ने सडक बनाएर अल सिजन पर्यटन चाहिँ यहाँ ल्याउन सकिन्छ। घरहरू पनि त्यही ढङ्गले इन्सुलिनहरूको होइन, हिट इन्सुलिन प्रयोग गरेर बनाउन सकिन्छ होइन।
बनाउन सकिन्छ।
त्यसरी चाहिँ उहाँहरू इच्छुक हुनुहुन्छ चाहिँ 12 महिना व्यवसाय गर्नका लागि, तर बाध्यता चाहिँ 3 महिना मात्रै गर्नु परिरहेछ होइन।
हजुर हजुर, एकदम छोटो सिजन।
3 महिना सिजन चल्छ, फेरि त्यो 3 महिना कमाएको सक्यो, अनि फेरि 3 महिना आयो होइन।
हजुर, एकदम छोटो सिजन।
यसलाई चाहिँ 12 महिना चलोस् भन्ने त लाग्छ।
12 महिना चल्यो भने त एकदम राम्रो हुन्छ सर।
ए ल दाइ।
त्यो 12 महिना चलाउनु नसक्ने कारण चाहिँ तपाईँको त्यही प्लेन आउनु नसक्ने, ल्यान्ड हुनु नसक्ने, के अरे बर्खामा अब प्लेन आउनु उ गर्ने ल्यान्ड गर्नै सक्दैन लुक्लामा। अनि त्यो फास्ट ट्र्याक भयो भने त तपाईँको सिधै आउनु सकिन्छ, जानु पनि सकिन्छ, सजिलो हुन्छ। त्यो फास्ट ट्र्याक चाहिँ भयो भने एकदम राम्रो हुन्थ्यो।
ए हजुर दाइ, हस् हस्, धन्यवाद दाइ।
हजुर सर, हस् सर।
उहाँले भन्नुभयो अनुसार चाहिँ फास्ट ट्र्याक भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, त्यसले चाहिँ 12 महिना हामी सेवा गर्न आतुर छौँ, दिन तयार छौँ, तर पनि अहिले चाहिँ पर्यटक नआइसके पछाडि 3 महिना मात्रै सिजन चल्ने, 3 महिना पछाडि चाहिँ नचल्ने भए पछाडि चाहिँ यो हामीले अलि समस्या भइराखेको अथवा चाहिँ पर्यटन राज्यलाई नै यसले चाहिँ क्षति पुर्याइराखेको भन्ने उहाँको धारणा छ। र यो चाहिँ फेरुचे भन्ने गाउँमा अवस्थित Panorama lodge restaurant and bakery coffee shop रहेको छ। यहाँबाट हामी तपाईँलाई यो भिडियो देखाइराखेका छौँ दर्शक महानुभावहरू। यो सगरमाथा मेमोरियल भनेको तपाईँलाई अघि पनि मैले भनिसकेँ, यहाँनिर चाहिँ भएभरको सबै चाहिँ सगरमाथा आरोहीहरूको नाम राखिएको छ होइन। जसले सफल आरोहण गरेर आउनुहुन्छ उहाँहरूको नाम त्यहाँ बितेकोदेखि लिएर सबै सगरमाथाको मेमोरियल।
त्यहाँ बितेको।
त्यो सगरमाथामा अहिलेसम्म बितेको मानिसहरूको नाम हो यो।
सबै बितेको
ए भनेपछि यो त सगरमाथा आरोहण गरेको भन्दा नि सगरमाथामा चाहिँ आफ्नो जीवन गुमाएका मानिसहरूको चाहिँ स्मारक रहेछ यो।
जीवन गुमाएको त्यहाँ पनि छ सर।
जीवन गुमाएको त्यहाँ पनि रहेछ होइन। यो धेरै मानिसहरूले अहिलेसम्म चाहिँ जीवन गुमाइसकेका छन्।
बिहान नआउनु चाहिँ त्यहाँ
त्यसै गरी यो मैले हस्पिटल भने हिमालयन रेस्क्यु एसोसिएसन नेपालले सञ्चालन गरेको यो हस्पिटल हो। यो हस्पिटलमा चाहिँ नेपालीलाई जम्मा 50 रुपियाँमा उपचार गर्ने गरिन्छ।
पोर्टरलाई एकदम राम्रो, पोर्टरलाई हजुर एकदम 3-4 घन्टासम्म उपचार गऱ्यो भने 50 रुपियाँ।
विशेष गरी भारी बोक्ने नेपाली भरिया दाजुहरूको लागि चाहिँ लक्षित गरेर त्यो 50 रुपियाँमा चाहिँ 50 रुपियाँ हजुर।
हजुर,
यो नेपालमै सबैभन्दा सस्तो उपचार, त्यो पनि यस्तो ठाउँमा। यो चाहिँ फेरुचे भन्ने ठाउँ, सगरमाथाको आधार शिविरभन्दा 2 क्याम्प तल होइन, यो ठाउँमा यसरी सेवा दिइराखेको छ हिमालयन रेस्क्यु एसोसिएसन।
यहाँ हजारौँ पोर्टरको लाइफ बचाएको छ।
यसले है
हजुर सर, हजारौँ porter.
Himalayan rescue association Nepal, उहाँहरूको मैले चाहिँ एउटा डकुमेन्ट्री पनि तयार गर्दैछु होइन। त्यो डकुमेन्ट्री आउट गर्न सकेको छैन अहिलेसम्म, अस्तिको सिजनमा आउँदाखेरि नै डकुमेन्ट्री मैले बनाएको छु। यो पनि हिमालयन रेस्क्यु माथि जानेहरूलाई चाहिँ यहाँ क्लास दिइन्छ होइन, अल्टिच्युड सम्बन्धी चाहिँ यहाँ क्लास दिइन्छ। मैले पनि त्यो क्लास अटेन्ड गरेको छु। उहाँहरूले निकै राम्रोसँग बुझाउनुहुन्छ के भयो भने चाहिँ तुरुन्तै तल झरिहाल्ने भन्ने कुराहरू होइन, के भयो भने अल्टिच्युड लागेको हुन्छ, कस्तो सिम्टमहरू हुन्छन् र त्यसको जोखिमहरू के के हुन सक्छन् भनेर चाहिँ यहाँबाट देखाउने यहाँबाट सिकाउने गरिन्छ सुरुमै होइन जानेहरूलाई। यसरी चाहिँ हिमालयन रेस्क्यु एसोसिएसन नेपालले नेपालीहरू, धेरै नेपाली भरिया साथीहरूको चाहिँ जीवन बचाउनका निम्ति, पोटर साथीहरूको जीवन बचाउनका निम्ति चाहिँ ठुलो भूमिका खेलिराखेको छ। यो फेरिचे गाउँ, यो तबुचे हिमाल, अनि तबुचे हिमालको काखमा छ पानोरामा लज एन्ड रेस्टुरेन्ट। तपाईँ कुनै दिन फेरुचे आउनुभयो भने यहाँ आएर सेवा लिन सक्नुहुन्छ, बसोबास गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो सहृदय हुनुहुन्छ यहाँका चाहिँ होटेल सञ्चालक दाजु पनि भाउजू पनि होइन। म जहिले आए पनि यहीँ बस्ने गरेको छु। म धेरैचोटि आइरहेको छु, प्रत्येक सिजनमा आइरहेको छु, रिपोर्टिङको लागि भए पनि अथवा चाहिँ यहाँ खुम्बु क्षेत्रको समस्याहरूलाई चाहिँ सरकार समक्ष पुर्याउने एउटा माध्यमको रूपमा काम गरिराखेको हुँदाखेरि चाहिँ। दर्शकबिन, हामी यो सगरमाथा स्मारकमा छौँ र यो स्मारकमा चाहिँ हालसम्म सगरमाथा आरोहणका दौरानमा अथवा सगरमाथा क्षेत्रमा चाहिँ ज्यान गुमाएका मानिसहरूको विवरण राखिएको छ, नाम र उसँगै होइन। यो चाहिँ कसले र कसरी राखेको हो, यो मेमोरियलको स्थापना कुन उद्देश्यले कहिलेदेखि र कसरी भएको हो भन्ने सन्दर्भमा चाहिँ आज हामी तपाईँलाई देखाउन खोजिराखेका छौँ। यहाँ सँगसँगै यतापट्टि पनि राखिएको छ होइन। यहाँनिर यो 42 जनाको नाम चाहिँ यहाँनिर रहेछ। यो सन् 2015 सम्ममा चाहिँ यहाँ भुइँचालोको समयमा जुन नेपालमा 2072 सालमा जुन भुइँचालो आयो त्यो भुइँचालोमा सगरमाथा आधार शिविर क्षेत्रमा सगरमाथा क्षेत्रमा ज्यान गुमाउनेहरूको सङ्ख्या चाहिँ यहाँनिर राखिएको छ। दानियल, त्यसै गरी पेम्बा इङ्सी शेर्पा, छिमी दावा शेर्पा लगायतका मानिसहरूको चाहिँ यहाँ विवरण छ भने यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो सगरमाथा स्मारकमा पनि यहाँ पनि थुप्रै नामहरू राखिएको छ। अब यो स्मारक चाहिँ कसरी बन्यो भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउनेछु। यो स्मारक सगरमाथा स्मारक हो। सगरमाथा क्षेत्रमा हालसम्म ज्यान गुमाउने मानिसहरूको विवरण हो यो होइन। नोर्बु इन्डियन शेर्पा होइन, लाक्पा इन्डियन शेर्पा, पासाङ इन्डियन शेर्पा, उहाँको चाहिँ 7 जुन 1922 चाहिँ यहाँ क्षति भएको रहेछ। यसरी यहाँ धेरै मानिसहरूको नाम राखिएको छ। यी मानिसहरू चाहिँ अहिले संसारमा हुनुहुन्न। सगरमाथाको गौरव सँगसँगै उहाँहरूको जीवन पनि सगरमाथामै अस्त हुन पुगेको कारणले गर्दाखेरि चाहिँ यो यसरी राखिएको हो होइन। यो सगरमाथा स्मारक सगरमाथा क्षेत्रमा हालसम्म चाहिँ यसरी ज्यान गुमाउने मानिसहरूको सङ्ख्या चाहिँ थुप्रो रहेको छ। र यो यसको विषयमा हाम्रो यहाँ सर हुनुहुन्छ, अलिकति जानकारी राख्नुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
हजुरको परिचय?
मेरो नाम थानेश्वर भण्डारी। सो म यस हिमालयन उद्धार सङ्घमा अफिसरको रूपमा विगत 13 वर्षदेखि कार्यरत छु।
ए हजुर, जस्तै यो सगरमाथा स्मारकको विषयमा जुन the Everest memorial छ नि, यसको विषयमा तपाईँलाई के थाहा छ?
सो यो चाहिँ एभरेस्ट मेमोरियल ट्रस्ट भन्ने एउटा युके बेस्ड चाहिँ नन प्रफिट अर्गनाइजेसनले विगत 2003देखि सो एभरेस्टमा मरेको चाहिँ दिवंगत भएको व्यक्तिहरूको सम्झनामा सो चाहिँ उहाँहरूको चाहिँ नामहरू जम्मा गरेर चाहिँ एउटा मेमोरियल बनाएर चाहिँ यो पठाउँदै गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले हामीले चाहिँ सो एभरेस्ट चढ्न सुरु गरेदेखि 1923देखि चाहिँ अहिलेसम्म 2019सम्मको चाहिँ अहिलेसम्म हामीले विभिन्न चाहिँ बितेका मान्छेहरूको नामहरू चाहिँ यहाँ मेमोरियलको हिसाबले राखिरहेको छ।
ए ए ए हजुर, भनेको अहिले यहाँ अहिले हामीसँग उपलब्ध चाहिँ सन् 2019सम्मको मात्रै छ है सर?
2019 हजुर। अब नयाँ नामहरू चाँडै अपडेट गरेर आएपछि हामी यहाँ फेरि थप्ने व्यवस्था चाहिँ गर्छौँ।
हजुर।
यो नामहरू चाहिँ
19देखि यता पनि एभरेस्ट सगरमाथा क्षेत्रमा त थुप्रै मानिसहरूले जीवन गुमाइसक्नु भएको छ होइन?
गुमाउनु भएको छ। अब त्यो अब यो उहाँ संस्थाबाट पठाउने बित्तिकै चाहिँ हामीले चाहिँ यहाँ अपडेट गर्ने व्यवस्था चाहिँ गरेको छ। यो युकेबाट नै प्रिन्ट भएर आउने गरेको छ।
ए हजुर। ए हजुर।
अनि त्यो चाहिँ आउने बित्तिकै हामीले फेरि अपडेट चाहिँ गर्छौँ।
ए अब यो चाहिँ त्यता ठाउँ नअटेर नामको लागि त्यो त्यसमा ठाउँ नअटेर यो यता अहिले नयाँ बनाएर यो।
यो हजुर त्यो सो नयाँ चाहिँ बनाएर अब यो बिल्डिङ अन्डर कन्स्ट्रक्सन भएपछि यो एउटा राम्रो ठाउँ बनाएर राख्ने कुरा छ।
ए ए ए हजुर सर। अब यहाँ हेर्दाखेरि यसमा मात्रै यो 19सम्ममा यो 15देखि 19सम्म 42 जनाको चाहिँ क्षति भएको देखिन्छ सगरमाथामा होइन।
हजुर
सगरमाथामा मानिसहरू जति गौरवले आउँछन् होइन, त्यति नै गौरवले जीवन पनि गुमाइराखेका छन्। यो गौरवशाली मृत्युवरण भन्छु म यसलाई चाहिँ।
हजुर।
अब उहाँहरूको सम्मानको लागि चाहिँ यसरी यो जुन एभरेस्ट मेमोरियल ट्रस्टले चाहिँ काम गरिराखेको छ। हामी यतिखेर कहाँ छौँ भन्दाखेरि फेरुचे भन्ने गाउँमा छौँ साथीहरू। र फेरुचे भन्ने गाउँमा चाहिँ यो हिमालयन रेस्क्यु एसोसिएसन नेपाल, जसले विगत 52 वर्षदेखि चाहिँ हिमाली क्षेत्रको स्वास्थ्यलाई मजबुत बनाउनका निम्ति काम गरिराखेको छ। र यो चाहिँ फेरिचे एड पोस्ट भनेर चाहिँ फेरिचेमा राखिएको छ, जहाँ चाहिँ जम्मा 50 रुपियाँमा नेपाली चाहिँ दाजुभाइहरूले चाहिँ यहाँ उपचार पाइराख्नु भएको छ र यो संस्था चाहिँ यसरी चलिराखेको छ। यसको विषयमा हामी छुट्टै डकुमेन्ट्री तपाईँलाई साझा गर्ने नै छौँ। अहिले चाहिँ थोरै जानकारी चाहिँ यहाँ उहाँ यसैसँग सम्बन्धित भएको हुँदाखेरि उहाँसँगै चाहिँ यही भिडियोमा म जोड्न चाहन्छु। यो हिमालयन रेस्क्यु जुन एसोसिएसन नेपाल छ नि, यसको स्थापना र उद्देश्य अनि यसको कार्यहरू के के हुन्?
सो हिमालयन रेस्क्यु एसोसिएसन नेपाल चाहिँ अब अहिलेभन्दा 53 अगाडि 1973मा सो यो फेरिजे भन्ने ठाउँमा नै स्थापना भएको।
हजुर।
सो त्यति बेला सो अहिलेभन्दा 52-53 वर्ष अगाडि सो खुम्बुमा चाहिँ बल्ल बल्ल टुरिज्म बिस्तारै डेभलप हुँदै गरिरहेको थियो। अनि मान्छेहरूले चाहिँ एल्टिट्युड सिकनेसको बारेमा जानकारी नहुने, अनि सो विदेशीहरू र इभन नेपालीहरू चाहिँ एकैचोटि सो 2-3 दिन लगाएर नै बेस क्याम्प पुग्ने गर्नुहुन्थ्यो। अनि सबैजना चाहिँ लेक लागेर धेरैजना मान्छेहरूको मृत्यु पनि भइरहेको थियो। सो त्यसको लागि चाहिँ कसरी कन्ट्रोल गर्ने भन्दाखेरि नेपाल सरकार, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय र स्वास्थ्य सेवा विभाग र विभिन्न ट्रेकिङ कम्पनीहरू काठमाडौँमा भएको र केही एम्बेसीहरू चाहिँ एउटा आएर एउटा चाहिँ संस्था खोलौँ न र नन फर प्रफिट च्यारिटी गरौँ भनेर फेरि चाहिँ यसलाई चाहिँ बेस बनाएर चाहिँ हामीले स्वास्थ्य उपचार पनि गर्ने र एल्टिट्युड सम्बन्धी रिसर्च पनि गर्ने उद्देश्यले चाहिँ स्थापना भएको नन प्रफिट संस्था हो यो।
हजुर।
अनि हामीले विगत 53 वर्षदेखि चाहिँ निरन्तर रूपमा यस क्षेत्रमा चाहिँ अब हजारौँ लाखौँ मान्छेहरूको ज्यान जोगाउने काम चाहिँ गरिरहेछौँ। अनि अर्को हाम्रो उद्देश्य चाहिँ हामीले एभ्री डे 3 बजे चाहिँ निःशुल्क रूपमा चाहिँ जुनसुकै जो पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ लेक लाग्नुबाट कसरी बच्ने त र हिमालमा आइपर्ने चाहिँ समस्याहरूबाट कसरी जोगिने भनेर निःशुल्क लेक्चर पनि चाहिँ दिने काम चाहिँ गरिरहेको
जस्तै अब यो अहिले संस्थाको अवस्था के छ?
सो संस्था चाहिँ अब हाम्रो चाहिँ एकदम लो स्ट्रिम बजेटमा चल्ने सो नन फर प्रफिट संस्था हो। सो कुनै डोनेसन या केही च्यारिटीबाट चलेको छैन, हाम्रो विदेशी डोनेसनहरू पनि छैन। सो हामीले चाहिँ यहीँ संस्थामा अलिअलि चाहिँ बिरामीहरू जाँचेको, विदेशीहरू जाँचेको सीमित चार्जहरू गर्छौँ, त्यसबाट चल्छ। र अनि अलि सोभिनियर्सहरू हाम्रो संस्थाको चाहिँ टी सर्टहरू चाहिँ अलिक बिक्री गरेर, सो सोभिनियरहरू बिक्री गरेर चाहिँ उठेको। अनि हाम्रोमा काम गर्न आउने विदेशीहरू चाहिँ सबै भोलिन्टियर रूपमा, डक्टरहरू सबै भोलिन्टियर रूपमा चाहिँ काम गरेर चलाइरहेको संस्था चाहिँ छ। सो एकदम लो स्ट्रिम, सो एकदम बिस्तारै चाहिँ चलिरहेको छ।
राज्य तहबाट केही सेवा सुविधा यो संस्थालाई होइन त, जसरी तपाईँहरूले चाहिँ नेपाली साथीहरूको चाहिँ 50 रुपियाँमा, अब म त यो नेपालमै अथवा विश्वमै पनि सबैभन्दा सस्तो उपचार भन्छु होइन, पैसा तिर्नुपर्ने खालको उपचारमा सबैभन्दा सस्तो सबै खाले उपचार 50 रुपियाँभित्र गरिराख्नु भएको छ नि त।
हजुर।
तपाईँहरूले जसरी परोपकारी सोच राखेर काम गरिराख्नु भएको छ, यसलाई अलिकति मद्दत पुर्याउँ भनेर स्थानीय सरकार पनि आएको छ अहिले त होइन, सङ्घीय सरकार, प्रदेश सरकार छ, यसले चासो दिएको पाउनु भएको छ कि छैन?
सो हामी स्टिल हामी ट्राई गर्दैछौँ सबैबाट चाहिँ हामीले संस्थाहरूलाई केही गरौँ भन्छ। पर्यटन मन्त्रालयबाट चाहिँ केही समयबाट अलिअलि सहयोग हामीले पाइरहेछौँ आर्थिक।
हजुर।
सो अरू ठाउँबाट अहिलेसम्म आर्थिक सहयोगहरू केही पनि हजुर हजुर।
पर्यटन मन्त्रालयले चाहिँ केही गरिराखेको छ? ए,
सो केही स्मल टोकन मात्रै छ।
प्रत्येक सिजनमा कतिजनासम्म बिरामीहरूको उपचार गर्नुहुन्छ तपाईँहरूले?
सो हाम्रो एभरेजमा चाहिँ इन सिजन डिपेन्ड कति यो हाम्रो टुरिस्टहरू फ्लो कति हुन्छ भन्ने कुरा हो।
फ्लो कति भयो टुरिस्टको?
सो यो हाम्रो चाहिँ 80 to 90% चाहिँ हाम्रो नेपाली हुन्छ, त्यसमा मोस्टली होटलमा काम गर्नेहरू र पोर्टरहरू हुन्छ। अनि 10% या 15% चाहिँ विदेशी बिरामीहरू हेरिरहेको छौँ हामीले। सो फेरिचेमा चाहिँ हाम्रो अराउन्ड 600 to 700 चाहिँ बिरामी सो इन सिजन हुन्छ। हाम्रो यो लास्ट इयरदेखि चाहिँ हामीले बर्खा र हिउँदोमा पनि हाम्रो हेल्थ असिस्टेन्ट भाइहरू राखेर चाहिँ सञ्चालन गरिरहेछौँ। सो अफ सिजनमा चाहिँ त्यति खासै भिडभाड छैन। सो अफ सिजनभरि नै 50-60 जना बिरामी, 100 जना मात्रै हेरिरहेछौँ। सो सिजनमा चाहिँ अराउन्ड 700 को आसपासमा हेर्छौँ।
अहिले कहाँ कहाँ छ तपाईँहरूको क्लिनिक?
सो हाम्रो अहिले यो फेरिचेमा छ। अनि यो हिमाल चढ्ने बेलामा चाहिँ एभरेस्ट बेस क्याम्पमा हामीले टेन्ट राखेर चाहिँ एभरेस्ट इआर भनेर सो त्यहाँमा चाहिँ हिमाल चढ्ने सम्पूर्ण सो शेर्पाहरू काम गर्ने त्यो बेस क्याम्पमा काम गर्ने स्टाफहरूलाई मध्यनजर गरेर र हिमाल चढ्ने आरोहीहरूलाई मध्यनजर गरेर बेस क्याम्पमा चलाइरहेको छौँ। अनि अन्नपूर्णको चाहिँ मनाङ भन्ने गाउँमा, सो मनाङमा पनि सेम मोडालिटीमा चलाउँछौँ। अनि सो गोसाइकुण्डमा चाहिँ हाम्रो जो यो जनै पूर्णिमाको अवसरमा सो हजारौँ तीर्थयात्रीहरू जानुहुन्छ। अनि त्यहाँ चाहिँ पैसा लाग्दैन, निःशुल्क स्वास्थ्य शिविर।
शिविरको रूपमा। हजुर।
हजुर, त्यहाँ चाहिँ 50 रुपियाँ पनि तिर्नु पर्दैन। सो निःशुल्क चाहिँ हामीले त्यहाँ अराउन्ड 1000 जना जति बिरामीहरूलाई चाहिँ उपचार गर्छौँ त्यो जनै पूर्णिमाको मेलाको अवसरमा।
यसलाई अझै थप विस्तार गर्न?
सो हामी अब मनास्लुको चाहिँ अध्ययनमा छौँ। सो मनास्लु चाहिँ बेस क्याम्प जाने बाटो या त्यो लार्के पास जाने बाटोहरूमा चाहिँ मनास्लुमा चाहिँ हामी स्टडी गरिरहेको छौँ। सो बिस्तारै अरू ठाउँ पनि एक्सप्यान्ड गर्ने प्लानमा चाहिँ छौँ।
ए हजुर, हस्, धन्यवाद जानकारीको लागि।
हस्।
दर्शक पनि तपाईँले थाहा पाइसक्नुभयो, यो फेरिचेमा सबैभन्दा सुरुमा स्थापना भएको Himalayan Rescue Association Nepal Pheriche aid post रहेको छ। क्लिनिक आवर्स भनेको चाहिँ 9 देखि 12 नन, अनि त्यस पछाडि गएर चाहिँ 1:30देखि 5 बजीसम्म इमर्जेन्सी सेवा चाहिँ अल टाइम भनेर चाहिँ लेखिएको छ, एनी टाइम। विशेष गरी हिमालमा चाहिँ मानिसहरूलाई लेक लाग्ने समस्याहरू हुन्छन्। ती लेक लाग्ने समस्याबाट चाहिँ मानिसले थाहै नपाइकन मृत्यु हुने गर्छ होइन, केही घन्टाभित्रै चाहिँ मृत्यु हुने गर्छ र त्यो मृत्युबाट मानिसहरूलाई जोगाउनका निम्ति चाहिँ यो संस्था मार्फत सञ्चालन भएको क्लिनिकले काम गरिराखेको छ। यस विषयमा मैले तपाईँलाई राखेँ। यो सगरमाथा स्मारकको विषयमा पनि तपाईँले यही भिडियोमा हेर्नुभएको छ। अन्य भिडियोहरूको लागि चाहिँ कृपया फलो गरिराख्नुहोला हामीलाई। हामी सगरमाथा क्षेत्रबाट भएभरका सबै दृश्यहरू तपाईँलाई देखाउनेछौँ है त। यो चाहिँ विन्ड टर्बाइन भनिन्छ, यो अहिले सञ्चालनमा छैन जस्तो लाग्यो होइन। हावाबाट विद्युत निकाल्ने उपकरण हो यो, अनि त्यो अहिले सञ्चालनमा छैन, तर फेरुचेको चाहिँ अवस्था यस्तो छ।